अन्त माउन्टेन त देखिन्छ भनेर लेखेको त लेख्नु त खोइ त नि।
सिँगी ढुसेला जग्गाबाट देखिन्छ।
बबाल देखिन्छ यार बारी त। नि दामी डेटिङ बसिराख्नु भएको रहेछ यहाँ चाहिँ। यस्तो हिले बजार आइपुग्यो हामी यहाँ तोङबाको टक्क लाएर। छैन हामी आइपुग्यौँ।
ल हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। I hope सबै सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। Welcome back to my channel and welcome back to my new another one beautiful यो चढ्न। अनि आज चाहिँ हामी धनकुटामा छौँ। धनकुटाको यहाँ सल्लेरी ठ्याक्कै यतिजना चाहिँ हामी माथि ध्वजे, पाखरीबासको ध्वजेमा जाँदैछौँ अनि घुमघामको लागि निस्किरहेको छौँ। यहाँ 6-7 जना छ।
यहाँ चढ्नु मान्दैन कि यहाँ चढ्नु त हुँदैन क्या म।
यहाँ चढ्दैन त यता नि। अनि अब हामी यहाँ ठ्याक्कै सरस्वती चोकमा छौँ। त्यसपछि हामी अब कति टाइम लाग्छ थाहा छैन, रेडी छौँ। केटाहरू पनि छ यता। को यहाँ किन पर्छ, किन पर्छ, किन नचढ्ने अनि?
ऊ पछि चढ्छ।
ए चढ्न अन्त, लु चढ्ने यहाँको ल लाभन।
भिडियो सुरु भयो त। हामी चाहिँ जाँदैछौँ कहाँ अरे? हामी जाने ठाउँ ध्वजे डाँडा।
पाखरीबास।
पछाडि आउँदै हुन्छ दाइहरू। कस्तो दामी जङ्गल नि यहाँ।
भयो भयो।
कहाँ आयो अरे हामी?
भर्खरै हामी हिले बजारमा
हिले आइपुगे, हिले बजार आइपुग्यो हामी यहाँ तोङबाको टक्क लाएर।
हाम्रो यहाँ ओइल सकिएको छ यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। स्कुटीमा बलिले आयौँ हामी, अरूले छोडिसकेको छ। यहाँ तेल खोज्न चाहन्छौँ हामी।
पेट्रोल पम्पमा पनि सकिरहेको रहेछ पेट्रोल फेरि होइन।
अब केटाहरू कहाँ पुगे पुगे यार।
सर
हिले बजार।
दर्शकबिन देख्न सक्नुहुन्छ हाम्रो साथीहरू चाहिँ यता रहेछ, हामी चाहिँ झन्डै गइदिएको यार छोडेर। आमामामा।
हामी अहिले हिलेमा आइपुगिरहेको छौँ होइन। अब अलिकति छ
तर उनी सक्यो नि त सोल्टी, हाम्रो त पेट्रोल सक्यो नि त। त्यही भएर पेट्रोल पम्पमा फेरि ऊ छैन रहेछ, पेट्रोल छैन भनेर लेखिरहेको छ। पेट्रोल छैन।
अब यो कुदाइ बस।
फेरि लाग्यो हामी यहाँ त चाहिँ तेल नपाउँदो रहेछ है पेट्रोल। यहाँ भैँसी यहाँ कहाँ कहाँ भइसक्यो यार, तिर्केसक्यो यार। कहाँ पाउँछ अरे तेल? हामी हराउँछौँ भनेर होला नि। तेल सकेर यहाँ त्यहाँ तल फेरि पेट्रोल पम्प पनि छैन रहेछ क्या तेल। बल्ल बल्ल यो ठाउँमा चाहिँ हामीले पेट्रोल भेटेको छौँ। अब यहाँ हाल्छौँ हामी, हाल्नुपर्ने हुन्छ हामीले पेट्रोल पर्ने चाहिँ हो। कहाँ जानु पर्ने हामी है ठाउँको नाम?
अब यहाँ के यहाँ धोजे डाँडा। यहाँ यो बाटो कुन बाटो? हेलो।
फाइनली हामी हाम्रो देख्न त डेस्टिनेसनमा आइसक्यौँ होइन।
होइन हामी यो बाटो होइन, कुन बाटो कुन यो त होइन रहेछ नि त।
हामी जानुपर्ने चाहिँ यहाँ जानुपर्ने हुन्छ हामी।
यस्तै तुरन्त आएछ क्या रास यो त पर छिरी जानुपर्छ। अघि मैले यता यता भने त्यता त्यता छिरी जानु।
कहाँ त्यो बाटो हो केटा त्यो त सितुवा त यो पो त सितुवा।
के को डिस्कस हुँदैछ यहाँ चाहिँ फेरि?
ओइ यता। ल हामी चाहिँ फाइनली केटाहरूसँग भेट भइसकेको छ। अहिले एकछिन हराएको थियौँ हामी, पेट्रोल हाल्नु गएको, केटाहरूले छोडिरहेको, हामीले तान्दैन गाडीले, के बित्थामा डबल नआउनु पर्ने रहेछ। अनि यता माथि छ लोकेसन,
यता होइन लोकेसन।
के यहाँ लाउने आँट्दैन हो।
यो पनि लगा।
जाउँ हामी, जाउँ अब, जाउँ जाउँ हामी, जाउँ
झोला बोक न किन?
यहाँ इम्पोर्टेन्ट सामान छ नि त।
अब इम्पोर्टेन्ट सामान त बोक्ने हो त नि।
जाउँ न लु हामी।
ल यो पनि हालिराख त केटा। त्यो बुफा चाहिँ बोक न, के के त्यो।
अब हेर न सबै सबै हालिराख्दा त
अट्दैन हौ, कहाँ हाल्नु पाएन, सबै हालेको त्यो यार
त्यो ज्याकेट पनि हाल्छ अरे।
स्कुटीलाई यार। जाउँ लु, यताबाट तल जानु पऱ्यो होइन।
फाइनली हामी यहाँ झन्डा पार्क अरे, झन्डै पार्क होला नि होइन यो? के के पार्क हो यो? आइसकेको छौँ, प्रवेश गरिँदैछ। एकजनाले दिएको होला नि त। हेलो मेन अरे क्या त्यसले आफै खान्छ। हेलो मेन अरे। आया थाकेर आइपुग्यो नि त नि।
ल हामी चाहिँ भित्र छिरिसक्यौँ है त। झन्डा फरफराएको आमामा फरर गइरहेछ यार। तर यो झन्डा चाहिँ के को मलाई थाहा भएन फेरि। केराउ घरि त सानो छैन नि यार यहाँ त। दामी फल्दो रहेछ केराउ यहाँनिर। यो के को झन्डा हो, किन यसरी फरफराएको यो?
शेर्पाको हो यो सबै।
सबै शेर्पाको हो? गलेको त? ए त्यति टाढोदेखि के हेर्नु आएको त यस्तो गरेर हुन्छ त यार, छेट हुँदैन त्यस्तो।
ल मजाको जान्छ भिडियो अरे। त्यहाँ हो।
कुन हिरोको बनाइदिनु पर्ने भिडियो खोइ?
न कमल
मजाले बनाइदेऊ न, अलिक उता गएर जाऊ।
ल हिँड्न हिँड्, त्यो ज्याकेट खोल। जाँदैछौ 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 भन्न,
हामी जाँदैछौँ निकै माथि, निकै माथि नै होला हामी जानुपर्ने होइन।
माथिसम्म जाँदैछौ।
आएर छ नि सोल्टी भ्लग हेर्नु नि।
हामी माथि शिरमा पुग्न चाहन्छौँ। यहाँ तपाईँहरू भिडभाडहरू देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ भिडहरू।
यो त बोल्दै बोल्दै हिँड्नु बोल्दै। तर खासमा यहाँ हामीले हेर्नुपर्ने चाहिँ झन्डै मात्रै रहेछ नि यहाँ,
झन्डैमा त झन्डा पार्कमा आएर के पार्क के हेर्नु
भएन नि त यार।
छैन।
साथ दिनु है हाम्रो पनि दिन आउला भने जस्तो गरेर नि दामी डेटिङ बसिराख्नु भएको रहेछ यहाँ चाहिँ। यस्तै हो यहाँ चाहिँ फेरि। अन्त डेटिङ बसिदिइराख्नु भएको छ उहाँहरू चाहिँ दामी गरी। भोलि भ्यालेन्टाइन्स डे छ, त्यसकै अवसरमा उहाँहरू चाहिँ डेटिङ बस्नु भएको होला जस्तो लाग्यो मलाई चाहिँ फेरि। आमामामा पुरै सास बढेर सेकफ्याँक भइसक्यो नि त नि। मटर बारी त बब्बाल देखिँदो रहेछ यार यहाँबाट, बब्बाल देखिन्छ यार बारी त। आमामा यहाँ तल ऊ तल आउँदै हुनुहुन्छ दाइहरू चाहिँ। यत्रो गलेर मुखे त ऊ हुन्छ अरे गलिस
गले फ्याँक्यो भने झोजे डाँडा जतिकै टाढो छ है।
सेम नि यार हाम्रो झोजे डाँडा जस्तै।
डाँडा बजारको झोजे डाँडा जतिकै छ नि।
तर यो सबै मगरकै हो नि यो होइन? हुन मगरकै हो क्या जस्तो लाग्यो मलाई, मगरकै हो।
माथि होइन,
कहाँ पुग्न चाहिँ माथि छ नि, फोटो खिच्नुपर्छ अब त्यहाँदेखि गएर।
मजाले बिस्तारै देखा है।
बारी त कस्तो छ नि यार, तर माथि चैनपुर कस्तो छ यो बाटो, यो बारी पनि सर र खडेरीले भरेको जस्तो। तर मोटरहरू चाहिँ दामी हुँदो रहेछ।
आमामामा उकालो त के हो, नाक ठोकिन्छ यार। आउँदैछ साथीहरू, अब केटा हो।
कसले भन्यो यस्तो नाक ठोकिँदैन?
चार खुट्टे चार खुट्टे आउँदैछ केटा।
राम्रो झन्डा हेर्नुको लागि आएको नि हामी।
तल टोलीहरू देखा न, हिँड्न नसक्ने टोलीहरू।
ऊ तल हिँड्न नसक्ने टोलीहरू चाहिँ फेरि। ओए हामी कहाँबाट आएको हेरेर त लु। ऊ तलबाट हिँड्दै आएको नि। तर हामी टेन्सन छैन, हामी आइपुग्यौँ।
फाइनली हामी पुग्नु चाहिँ पुग्यो, तर कहाँ पुग्यो?
We are के अरे झन्डा पार्क होइन,
झन्डा त छैन त, झन्डा भएर खोइ।
पछाडि छ हौ, सिलाङसाङमा छ। अनि पछाडि एउटा त्यो घडी हो कि के हो,
खुर्पा हो यो, मगरको, मगरसँगको यो
है।
मगरहरूकै जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
ओ झन्डामा त इले
कहाँ बिचरा झन्डा पनि तर निकै पुरानो भइसकेको रहेछ है। थेक लबा झन्डा, थे लबा।
त्यतातिर सबै डाँडै डाँडा देखाइदियो त। ल चारैतिर डाँडै डाँडा बिस्तारै घुमाइदियो।
हँ
त्यही बाइबल त पढ्छ त
ए यहाँ आएको थियो
यहाँ आएको थियो र
आएको छ त हौ।
डाँडा काँडा मजाले देखा न।
डाँडाको त के छ नि हौ यार। आमामा ए 2022 पनि भएको थियो यहाँ।
अनि त्यो हेरेको छ नि तिमी 2022को भिडियो।
अँ डाँडाकोडा मात्रै हेर्न हेर्न।
त्यो चाहिँ के हो? के गर्मी भएर मान्छेलाई यहाँ डबल डबल हुन्छ नि त फेरि।
यहाँ तल चाहिँ के अरे, यहाँ तल ठाउँ, यहाँ तल ठाउँको नाम
तर पाखीमा छ
यता पर कहाँ रोडमा पनि छ भने एउटा झन्डा पार्क, झन्डा धेरै रोडमा भएको। के गर्नु र यस्तो ठाउँमा, खासै ठाउँ त छैन रहेछ घुम्ने ठाउँ त यार। के हो, के हेर्नु आएको हामी यहाँनिर? त्यतिकै रमाइलो गर्नु आएको जस्तो मात्रै भयो त यार,
तल चाहिँ कस्तो बबाल, कत्रो टाढादेखि आयौँ हामी होइन, कति टाढादेखि आयौँ।
केही छैन त नि।
तल आउँदै हुनुहुन्छ हाम्रो दाजुहरू भेनाहरू।
एकछिन न यहाँ उकालो उकालो हिँड्ने साथीहरूलाई यसो सोधौँ न, के छ के छ, कसो छ हौ? हाँ कस्तो फिल भइरहेछ?
अन्तिम अवस्था
अन्तिम अवस्था अरे। आइयो त हामी अनि।
जे होस्, यो चाहिँ भयो, यो चाहिँ लिम्बूहरूको है सिलेक्सकमा।
अँ यो लिम्बूहरूको, यो चाहिँ यो लिम्बूहरूको अनि मगरहरूको चाहिँ यहाँ छ फेरि।
यो मगर जाति, यो मगरहरूको है, यो मगरहरू भेडा।
ए यो चाहिँ मगरको यहाँ चाहिँ अँ त्यस्तै हुन्छ। अनि यहाँ माउन्टेन खै, अनि यहाँ देखेको थिएँ अन्त माउन्टेन त देखिन्छ भनेर लेखेको त लेख्नु त खोइ त अनि।
सिक्किम ढुसेला चाहिँ कहाँबाट देखिन्छ? यहाँबाट देखिने भनेको चाहिँ माउन्ट एभरेस्ट के छ, माउन्ट एभरेस्ट होइन, एमटी चामलाङ, एमटी एभरेस्ट भनेको अब सगरमाथा भइहाल्यो, एमटी मकालु, एमटी के छ कुम्भकर्ण, एमटी कञ्चनजङ्घा।
मकालु देखिँदो रहेछ एउटा यता
टोटल 5वटा देखिँदो रहेछ यहाँबाट हिमालहरू,
कञ्चनजङ्घा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
के छ के छ एभरेस्ट मकालु पनि देखिँदैन, कुम्भकर्ण देखिँदो रहेछ नि त होइन?
5वटा देखिन्छ।
देखिँदो रहेछ।
कुम्भकर्ण कहाँ यो कुन हो, कुन हो
उतल देखा न हौ होमस्टे
खोइ कहाँ छ होमस्टे? यसले ला
यो, कुन हो? कञ्चनजङ्घा
कञ्चनजङ्घा हो, मकालु, माउन्ट एभरेस्ट,
के हो यो होमस्टे हो र?
मकालु
होमस्टे हो।
होइन होला होमस्टे त यार,
होमस्टे देखा न म यहाँ
यस्तो नि हुन्छ र होमस्टे होला, होमस्टे तर।
सगरमाथा पनि देखिँदो रहेछ यहाँ।
हेलो एभ्रिवान, सबैजनालाई। आज चाहिँ हामी ठ्याक्कै यहाँ हामी धनकुटा जोरपाटी भन्ने छतर जोरपाटीमा आइपुगिरहेको छौँ। हाम्रो भेनाहरू होइन, भेनाहरू यहाँ हुनुहुन्छ सबैजना। अनि ठ्याक्कै भाइ हाम्रो यो क्यामराम्यान यहाँ छ, धेरै ह्यान्डसम सोल्टी हुनुहुन्छ, धेरै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ के उहाँहरू चाहिँ होइन। के गर्नु, हामी चाहिँ यस्तो परियो, म चाहिँ यस्तै छु है। अब हामी चाहिँ यहाँ छौँ सबैजना।
अब दाजुकोमा ल्याउनु जानुपर्ने छ मुख्य कुरो भन्नुपर्दा तुरुन्तै अहिले नै हिँडिहाल्नु पर्ने भयो त।
अनि यस्तै छौँ हामी सबैजना। हामीले चाहिँ ड्रोनबाट त्यो देखिएको थियो यो ठाउँ। अनि सबै आज चाहिँ ठ्याक्कै मिलेर सबैजना दाजुभाइ मिलेर भेनाहरू हुनुहुन्छ सबैजना आइरहेछौँ हामी चाहिँ।
ठ्याक्कै यहाँ तल धेरै टाढो छ, तल छ है, हेर्नुहोस् यस्तै छ है हाम्रो ठाउँ। ठ्याक्कै यो ठाउँमा आइपुगिरहेको छौँ। हस् त, नमस्ते।